नमस्कार, म सारदा आमाको जाँगरबाट मेरो प्रयास छ आज मृत्यु मेरो अभिन्न मित्र भनेर एउटा सानो लाइनहरू लेखिरहेछु, पढ्दैछु, कस्तो हुन्छ एक लाइक गरिदिनु होला मन परेमा। मृत्यु मेरो अभिन्न मित्र, ऊ मेरो जन्मसिद्ध साथी, मेरो पूर्ण हक छ ऊमाथि। ऊ मेरो जन्मसिद्ध साथी, मेरो पूर्ण हक छ ऊमाथि। तर अफसोस ऊ मेरो भलो गर्न जान्दैन, तर अफसोस ऊ मेरो भलो गर्न जान्दैन। मैले भनेको ऊ पटक्कै मान्दैन। आमाका गर्भमा पनि अनेक जतन गर्यो गर्भपात गराउन मलाई भनी। म पनि उसैको मित्र हुँ, म पनि उसैको मित्र हुँ, कम किन रहन्थेँ, सँगै रहे पनि हलचल नगरी बाँचिरहेँ, सँगै रहे पनि हलचल नभई बाँचिरहेँ। जीवनका खुसीका पलहरू साँचिरहेँ, जीवनका खुसीका पलहरू साँचिरहेँ। ऊ चुपचाप छ मेरो क्रियाकलाप हेरिरहेको छ, ऊ चुपचाप छ मेरो क्रियाकलाप हेरिरहेको छ। निमुखा भई मेरो यातना सहिरहेछ, निमुखा भई मेरो यातना सहिरहेछ। मेरा अनेक रूप बालपन यौवन वृद्ध निर्वाह गरी मन मर्जीमा मस्त रहेँ। मेरो अनेक रूप बालपन यौवन वृद्ध निर्वाह गरी मन मर्जीमा मस्त रहेँ। तर ऊ निरन्तर मलाई लाने दाउ खोजिबस्यो, तर ऊ निरन्तर मलाई लाने दाउ खोजिबस्यो। तर म आज निकै चिन्तामा छु, तर म आज निकै चिन्तामा छु। सायद ऊ मेरो वृद्ध अवस्था कुरिरहेछ, सायद ऊ मेरो वृद्ध अवस्था कुरिरहेछ। जब म आफ्नै अङ्गका लाचार अवस्थामा उसैलाई हार गुहार माग्छु भनी, आफ्नै अङ्गका लाचार अवस्थामा उसैसँग हार गुहार माग्छु भनी अब ऊ दाउ हान्न थाल्यो। ऊ जिद्दी छ, अब ऊ दाउ हान्न थाल्यो, ऊ जिद्दी छ। मेरा छालामा हजारौँ चाउरी पार्यो, टम्म मिलेका दन्त लहरहरू पहेँला पारी छानी छानी झार्यो। टम्म मिलेका दन्त लहरहरू पहेँला पार्यो, छानी छानी झार्यो। अझै चित्त विचलित पार्न हड्डी गलायो, त घर आँगन परदेश बनायो, घर आँगनलाई परदेश बनायो, ओछ्यान मेरो संसार बनायो, ओछ्यान मेरो संसार बनायो। आज म उसकै सम्झना गरी बस्छु, आज म उसकै सम्झना गरी बस्छु। कहिले अश्रु बनी आफ्नै नयनबाट खस्छु, कहिले अश्रु बनी आफ्नै नयनबाट खस्छु। आऊ बाऊ आऊ आऊ मृत्यु तिमी आऊ भनी बिन्ती गर्छु, आऊ आऊ मृत्यु तिमी आऊ भनी बिन्ती गर्छु। आफैबाट अलल्लिएर कराउँछु, आफै भित्र हराउँछु। ऊ मेरो अभिन्न मित्र सधैँ लुकेर बसेको छ म भित्र, सधैँ लुकेर बसेको छ म भित्र। आजलाई यति हजुर, नमस्कार। म सारदा आमाको जाँगरमा मेरो कविता कस्तो छ, मेरो एउटा प्रयास, सानो प्रयास हो। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो भयो। नमस्कार।